अनि आजको विशेष गरिकन वचनको खण्डमा जाँदै गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, येशूको उपस्थिति यस्तो उपस्थिति, यस्तो ठाउँ हो जहाँ हामीले आनन्द पाउँछौँ। अघि हामीले गीतमा भने यस्तै, बुझ्दै हुनुहुन्छ। साँच्चै नै येशूको उपस्थिति चाहिँ कहिले पनि व्यर्थ जाने उपस्थिति होइन। जब तपाईँ र म एउटा आशा र विश्वासमा प्रभु येशूको उपस्थितिमा जान्छौँ भने उहाँले हाम्रो जीवनमा केही नयाँ काम गर्नुहुन्छ। मैले यो विशेष गरिकन येशूको उपस्थितिमा धेरै व्यक्तिहरू गएका छन्। उदाहरणको लागि हेर्नुहोस्, एउटा कुष्ठरोगी गएको समय पास्टर बुवाले प्रचार गर्नुभएको थियो। मैले अनलाइन के अरे लाइभबाट हेरिरहेको थिएँ, पछि देखिन्छ नि सङ्गति सिधेपछि मैले हेरिरहेको थिएँ, उहाँ प्रचार गर्दै हुनुहुन्थ्यो। मैले भन्न खोजेको कुरा चाहिँ जब त्यो कुष्ठरोगी सबैले इन्कार गरेको व्यक्ति म प्रभुको उपस्थितिमा गयो भने कि म प्रभुकै उपस्थितिमा मर्छु कि प्रभुले मलाई परिवर्तन गर्नुहुन्छ भनेर नै ऊ प्रभुको उपस्थितिमा गयो। अनि प्रभुले उसलाई के गर्नुभयो, उहाँसँग अधिकार थियो कुष्ठरोगीहरूलाई इन्कार गर्ने, व्यवस्था अनुसार सबै त्यो कुष्ठरोगीले चाहिँ सबै नियमहरूलाई उल्लङ्घन गरेको थियो। तर पनि प्रभु येशूले उसलाई प्रेम गरिकन, उसलाई चङ्गाइ पारिकन उसको जीवनलाई परिवर्तन गरिदिनु भयो। अनि कुष्ठरोगीको मात्र विषय होइन, तपाईँले र मैले जब देख्छौँ भने 12 वर्षदेखि रगत बग्ने स्त्री पनि जब येशूको उपस्थितिमा आइन्, प्रभुले उनलाई परिवर्तन गरिदिनु भयो। त्यति मात्र होइन, जब आइरस आशा बोकेर आफ्नो छोरी मरिरहेको अवस्था, मर्न लागेको अवस्थामा येशूलाई भेट्न आयो, तर बिच बाटोमै आइरसको नोकरहरूले उसलाई के भन्यो भने, गुरुजीलाई अब दुःख नदिनुहोस्, तपाईँको छोरी मरी भन्दै गर्दाखेरि येशूले भन्नुभयो, तिमीले यो सुनेको कुरामा पनि विश्वास नगर। त्यहाँ के छ होइन, उहाँले के भन्नुभएको छ, तिमी विश्वास मात्र गर भन्नुभएको छ। विश्वास मात्र कसमाथि? येशूमाथि। त्यो भन्न खोज्दै गर्दाखेरि येशूले भन्न खोज्नुभएको कुरा चाहिँ तिमीले सुनेको कुरामाथि विश्वास नगर्नु, तिमी अब घरमा जाँदै गर्दाखेरि देखेको कुरामा पनि विश्वास नगर्नु, तर मलाई विश्वास गर्नु भन्नुभयो। अनि आइरसको घरमा जाँदै गर्दाखेरि त्यहाँ कति रुने कराउने मान्छेहरू थिए, अनि त्यो ठिटी मरेकी छैन सुतेकी छ भन्दै गर्दाखेरि धेरैजना हाँसे। हाँस्ने मान्छेलाई उहाँले बाहिर निकालिदिनु भयो। जसले चाहिँ त्यो कुराहरूमा विश्वास गर्दैन तिनीहरूले कहिले पनि अचम्मको कामहरू देख्दैन। अनि विश्वास गर्नेहरूलाई मात्र उहाँले भित्र लिएर जानुभयो र त्यो ठिटीलाई उहाँले बिउताउनु भयो। आमेन। भन्नु खोजेको कुरा चाहिँ येशूको उपस्थितिमा के छ भन्दै गर्दाखेरि उहाँले परिवर्तन गर्नुहुन्छ, जीवनलाई परिवर्तन गर्नुहुन्छ। अनि विशेष गरिकन येशूको सेवकाईमा येशूले गर्नुभएको कुराहरूलाई देखेर त्यहाँ केही धार्मिक मानिसहरू थिए जो चाहिँ एकदमै चिडिरहन्थे, जसले आफूले आफूलाई फरिसीहरू, व्यवस्थाका पण्डितहरू भनेर घोषणा गर्दै हिँडिरहे तापनि येशूको सेवकाईलाई चाहिँ उनीहरूले इन्कार गरिरहेका थिए। अनि यो खण्डमा यूहन्ना 8 अध्यायको 1 देखि 11 मा तपाईँले मैले जब हेर्छौँ भने यहाँ स्पष्ट छ कतिवटा कुराहरू होइन। यहाँबाट म अझ व्याख्या गर्न जान्छु, गइरहेको छु। हामीले यसलाई अझै विस्तृत रूपमा हेर्नेछौँ। तर के हो भन्दै गर्दाखेरि उनीहरूले येशूलाई फसाउनको लागि, येशूलाई अभियोग लगाउनको लागि त्यो व्यभिचारी स्त्रीलाई उनीहरूले समातेर ल्याएका छन्। पद 3 हामी हेर्छौँ भने यसरी लेखिएको छ, शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए भनेको छ। वास्तवमा यो स्त्रीको पाप के हो भन्दै गर्दाखेरि उनी अनैतिक सम्बन्धमा फसिरहेको अवस्थामा मानिसहरूले उनलाई समाते। अनि वास्तवमा तिनी मानिसहरूको अगाडि पनि दोषी थिइन्, उनी पापी नै हुन्, उनी दोषी नै हुन्। अनि उनी संसारको सामुन्ने पनि दोषी थिइन् र प्रभु येशूको सामुन्ने पनि दोषी थिइन्। तर विशेष गरिकन पाप भन्ने कुरा कहिल्यै ठुलो सानो चाहिँ हुँदैन, बुझ्दै हुनुहुन्छ? मैले तपाईँको घरमा आएर 1 रुपियाँ, तपाईँको गोजीबाट मैले 1 रुपियाँ चोरे पनि म चोर हो, र मैले ब्याङ्क फोरे पनि म के हो? चोर हो। त्यस कारणले गर्दाखेरि पाप पनि चाहे व्यभिचार होस्, चाहे झुट बोल्ने होस्, जेसुकै होस्, पाप चाहिँ पाप हो। आमेन। किनकि याकूब 2:10 के भन्छ भने, किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। आमेन। हेर्नुहोस् त, धर्मशास्त्रले के भन्छ, एउटै पनि व्यवस्थाका हरेक कुराहरूलाई उल्लङ्घन गर्ने मानिसहरू चाहिँ के हो? पापी नै, उत्तिकै दण्डको हकदार छ। कोही मान्छे पढ्यो आज अनि अब 100 ल्यायो भने तपाईँहरू पास भन्यो, एउटाले मेहनत गरेर पढ्यो तर 99 ल्यायो, त्यो के हो? पास भयो त? भएन। एउटाले पढ्दै पढेन, इक्जाम दियो, जम्मा 2 आयो, त्यो पनि के हो? फेल नै हो। 99 ल्याए पनि फेल नै हो, 2 ल्याए 1 ल्याए पनि के हो? फेल नै हो। अनि आज सबै मानिसहरू पनि चुकिरहेका छन्।
त्यस कारणले गर्दाखेरि यदि हामीले हाम्रो शरीर वा होइन दिमागले कहिले पाप नगरे तापनि, तपाईँले र मैले भन्छौँ मैले मेरो शरीरले पाप गरेका छैनौँ, दिमागले पाप गरेका छैनौँ भन्छौँ भने तापनि हामी अझै पनि प्रभुको सामु चाहिँ के छौँ? दोषी नै छौँ। हामी दोषी नै छौँ, हामी पापी नै छौँ। त्यस कारणले रोमी 3:23 के भनेको छ? पापको ज्याला चाहिँ के हो? सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर भनेको छ। त्यति मात्र होइन, हितोपदेश 28:13 पनि के भनेको छ भन्दै गर्दाखेरि तपाईँले निकाल्न सक्नुहुनेछ। हितोपदेश 28:13, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। आमेन। आज हामी पनि पापमा फसिरहेको अवस्थामा, परमेश्वरबाट अलग भइरहेको अवस्थामा हामीले जब प्रभु येशूलाई पायौँ, उहाँको सुसमाचारलाई पायौँ, हामीले त्यो सुसमाचारलाई ग्रहण गरिकन प्रभुको सामु आफ्ना पापहरूलाई स्वीकार गऱ्यौँ अनि उहाँले हामीलाई क्षमा गर्नुभएका छ। आमेन। हामीलाई क्षमा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो जति महिला यो व्यभिचारमा पक्राउ परेको स्त्री जतिको दोषी छ हैन, आज हामी पनि त्यति नै दोषी नै थियौँ। तर एउटा समस्या के हो, मानिसले यो कुरालाई चाहिँ स्वीकार गर्न सक्दैन। वास्तवमा यी फरिसीहरू, शास्त्रीहरू पनि यो स्त्री जत्तिकै दोषी नै थिए। अनि यो स्त्रीलाई वास्तवमा यो स्त्रीको लाजलाई हामी यहाँ देख्न सक्छौँ। अनि यो स्त्रीलाई येशूका आउने बेलामा जसले उनीहरूलाई फसाउन अभियोग लगाएका थिए, सायद तिनीहरूले उनलाई राम्रोसँग लुगा लाउन पनि दिएनन् होला। अनि यो पनि हुनसक्छ कि उनी पक्कै पनि सार्वजनिक रूपमा दोषी र उनको पाप प्रकट भएकोले उनी एकदमै अपमानित भइन्। वास्तवमा उनले गुप्तमा गर्दै थिइन्, त्यो कुरा के भयो? अब समूहको बीचमा, समाजको बीचमा त्यो कुराहरू आयो। म तपाईँलाई बताउन चाहन्छु, पाप जतिसुकै मानिसहरूले योजना गरेर मानिसहरूको नजरबाट लुकाए तापनि यो लाजमर्दो कुरा हो र परमेश्वरलाई यो सबै कुराहरू थाहा छ। आमेन। बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू, पापहरू मानिसहरूको अगाडि नदेखेला, हामीले लुकाउला, तर परमेश्वरको दृष्टिमा सबै कुरा छर्लङ्गै हुने भएको कारणले हामीले अन्तिम दिनमा यसको लेखा चाहिँ परमेश्वरलाई दिनु नै पर्दछ। लुका 12:3 पनि भन्दछ है, जुन कुरा गुप्तमा गरेको छ त्यो धुरीबाट प्रकट हुनेछ भनेको छ। अनि अरू दुःख लाग्दो कुरा, हामी सबैको एक दिन न्याय हुन्छ। अनि त्यति बेला चाहिँ धेरै मानिसहरूले भन्दछन्, मैले त पापै नगरेको भनेर संसारमा हिँडिराख्ने मान्छेले पनि त्यो दिन भन्नेछन्, प्रभु प्रभु के मैले यस्तो काम गरिनँ र त्यस्तो गरिनँ र भन्दै गर्दाखेरि प्रभु येशूले भन्नुहुन्छ, दूर हो जाऊ होइन दुष्ट काम गर्नेहरू, मैले तिमीहरूलाई कहिले पनि चिनेको छैन भन्ने अवस्था पनि आउन सक्दछ। तर म तपाईँलाई एउटा मजाको कुरा, उत्साहको कुरा बताउन चाहन्छु। यदि तपाईँ र म प्रभुको अघि राम्रोसँग जिएका छौँ भने हामीलाई डराउनु पर्ने कुनै कारण नै छैन। आमेन। अनि न्यायको दिन आउँदैछ र सबैको कामको इन्साफ चाहिँ परमेश्वरले गर्नुहुन्छ। प्रकाश 20:11-15 तपाईँले देख्न सक्नुहुनेछ। इन्साफको दिन प्रभुले त्यो दिनलाई ठहराउनु भएको छ र इन्साफ हुनेछ। वास्तवमा यो स्त्रीको सजायलाई हामी हेर्छौँ भने उनलाई मान्छेहरूले लगाएको जुन आरोप छ त्यो वास्तवमा गलत आरोप होइन, वास्तविकता नै हो। उनले पाप गरेकै थिइन्, उनी व्यभिचारमा उनी पक्राउ परेकी थिइन् र उनी वास्तवमा भन्ने हो भने उनी मर्नको लागि योग्य थिइन्। किनकि व्यवस्था 22:22 के भन्दछ भने कि व्यभिचारमा कोही पक्राउ पर्दै गऱ्यो भने या दुईजनालाई मारिनुपर्छ भनेको छ। तर एउटा सानो समस्या के छ भन्दै गर्दाखेरि यी मानिसहरूले होइन उनीसँग भएको छोरा मान्छेलाई चाहिँ लिएर आएको छैन, तर यो स्त्रीलाई मात्र लिएर आएको छ। वास्तवमा दुवैजना पापको लागि मर्नुपर्ने थियो, तर म तपाईँलाई बताउन चाहन्छु सायद यो येशूलाई फसाउनको लागि त्यो मानिस पनि यो योजनाको एउटा हिस्सा भएको हुन सक्दछ। सायद उसलाई ती मानिसहरूले भाग्ने अनुमति दिएको हुन सक्दछ। तैपनि जे जस्तो भए तापनि यो स्त्री दोषी थिइन् र उनी मर्नको लागि योग्यको थिइन्। म तपाईँलाई बताउन चाहन्छु, आज कोही पनि पापबाट उम्कन सक्दैन र सबैले पापको दण्ड चाहिँ पाउने नै छन्, रोमी 6:23 अनुसार। अनि अर्को कुरा चाहिँ एक दिन न एक दिन पापको ज्याला तिर्ने दिन अर्थात् न्यायको दिन चाहिँ आउने नै छ। अनि कुनै पनि पापीको एउटै मात्र आशा भनेको चाहिँ केवल येशूको अँगालोमा आउनु हो। केवल कुनै पापीहरूले म छुटकारा पाउन चाहन्छु, मेरो लागि केही आशा छ भनेर सोध्छ भने त्यो केवल येशू मात्र हुनुहुन्छ। आमेन। अनि यस संसारमा जो कोही उहाँकोमा आउँछ उहाँले तिनीहरूलाई आशा प्रदान गर्नुहुन्छ। अनि उहाँ मात्रै बाटो हुनुहुन्छ, किनकि यूहन्ना 14:6 के भन्दछ भने हैन, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा कोही पनि पिताकहाँ आउन सक्दैन भनेर येशूले भन्नुभएको छ। वास्तवमा म एउटा मजाको कुरा भन्न चाहन्छु, ती मानिसहरूले त्यो स्त्रीलाई बोकेर के कहाँ लिएर आउँदैछ?
येशूकोमा लिएर आउँदैछ। उनीहरूले अब यसलाई चाहिँ मार्नुपर्छ, यसको लागि दण्ड दिनुपर्छ भनेर यो स्त्रीलाई नाश पार्नलाई येशूको सामुन्ने लिएर आउँदै गर्दाखेरि उनीहरूले सबैभन्दा राम्रो र उत्तम ठाउँमा लिएर आए। आमेन। अनि त्यो चाहिँ येशूको उपस्थिति हो। अनि येशूको उपस्थिति यस्तो हो जसले हाम्रो विगतलाई, हाम्रो वर्तमानलाई, सबै कुराहरूलाई समाधान गर्नुहुन्छ र ठिक पार्नुहुन्छ। आमेन, आमेन। त्यही भएर येशूको उपस्थितिमा तपाईँको र मेरो जाने बानीलाई चाहिँ निर्माण गर्नुपर्दछ प्रार्थना र वचनद्वारा। आमेन। अनि अर्को कुरा चाहिँ येशूले तपाईँको वास्ता गर्नुहुन्न होला भनी कहिले पनि नसोच्नुहोस्। वास्तवमा उहाँ पापीहरूको मित्र हुनुहुन्छ। अनि हामी यो देख्न सक्छौँ उहाँको जीवनको सेवकाईमा, उहाँको सेवाकालमा उहाँ कुख्यात पापीहरूसँग समय बिताउनु भएको थियो। किनकि लुका 15:2 ले यसरी भनेको छ, लुका 15:2 यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे भनेको छ। उनीहरूले के गर्न थाले? गनगनाउन लागे, हेर त त्यो मान्छे त्यस्तो पापीसँग बसेको। किन? येशू वास्तवमा पापीहरूसँगै बसेर उहाँले सेवकाई गर्नुभयो। आमेन। त्यति मात्र होइन, लुका 19:7 पनि यसरी लेखिएको छ, जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुन लाग्न गए। हेर्नुहोस् त, उनीहरूले के गनगनाउन लागेको छ? यो पापीसँग बस्दछ, पापीहरूकोमा हिँड्दछ, यो यस्तोसँग नि कोही जान्छ, हे प्रभु भएको भए, यो गुरु भएको भए यिनीहरूबाट त अलग्ग हुनुपर्ने हो भन्ने खालको यिनीहरूले गनगनाउन लागिरहेको थियो। तर येशूले पापीहरूलाई आफ्नो मित्र भन्नुभयो है, उहाँले मित्रता एउटा सम्बन्ध कायम गर्नुभयो। र अनि येशूले के भन्नुभयो हेर्नुहोस् त, यूहन्ना 15:13 के भन्नुभएको छ भने येशूले आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेमहरू कसैको हुँदैन। त्यही भएर आज सबै मानिस, सबै पापी मानिसहरूको लागि उहाँ कलवरी क्रुसमा आफ्नो प्रेम देखाउनु भयो। आमेन। अनि वास्तवमा येशू कहिले पनि आफ्नो इज्जत, आफ्नो मान, आफ्नो सम्मानको बारेमा चिन्तित हुनुहुन्न, तर उहाँ केवल तपाईँ र मेरो आत्माको बारेमा, हराइरहेको मानिसहरूको आत्माको बारेमा चिन्तित हुनुहुन्छ। अनि आज मण्डली, मैले तपाईँलाई भने, मण्डली चाहिँ वास्तवमा परमेश्वरको हृदय पछिको अर्को हृदय हुनुपर्ने हो। आमेन। अनि यो मण्डलीले पनि आज समाजमा हेला भएका, इन्कार गरिएका व्यक्तिहरूकोमा जानुपर्ने हो। त्यस कारणले गर्दाखेरि यो मण्डलीले गर्दैछ, मैले देखिरहेको छु है, तपाईँहरूको सेवकाईहरूलाई देखिरहेको छु, हराइरहेकोमा तपाईँहरू गइराख्नु भएको छ। कसैलाई पनि बेमूल्यको होइन, कुनै पनि मोल नभएको ठान्नुहुन्न। अनि यो कुरालाई तपाईँहरूले निरन्तरता दिइराख्नु नै होला। अनि यो चाहिँ वास्तवमा येशूको हृदयको कुराहरू नै हो। अनि जब हामीले फेरि यही खण्डको पद 3 देखि 9 हामी हेर्छौँ भने उनीहरूले चाहिँ एउटा योजनाहरू बनाएका छन्। 3 देखि 9 यसरी लेखिएको छ, म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। 3 देखि 9 शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याएर त्यसलाई माझमा उभाए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गएर येशू त्यस स्त्रीसँग एक्लै छाडिनुभयो अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। आमेन। वास्तवमा यी मानिसहरूले येशूलाई दुविधामा पार्ने प्रयास गरिरहेका छन्। यदि येशूले त्यस स्त्रीलाई जान दिनुभयो भने उहाँले व्यवस्थाको उल्लङ्घनको दोष लगाउन सक्ने थिए। ल छोडिदेऊ त नि भन्नुभएको भए व्यवस्था अनुसार तपाईँ चल्नु भएन भनेर येशूलाई दोष लाउँथे। अनि यदि उहाँले त्यस स्त्रीलाई मार्ने अनुमति दिनुभएको भए उहाँलाई रोमको राजाको अगाडि एक देशद्रोहीको रूपमा आरोप लाउन सक्थे। हेर हेर, यसले राजाको हुकुमलाई मानेन, होइन, राजाको नियम पनि छ भनेर, होइन, यो त देशद्रोही हो भनेर, राजाको अधीनमा बसेन भनेर यसलाई अभियोग लाउनको लागि उनीहरूले यो जाल रचेका थिए। वास्तवमा उनीहरूले के महसुस गरे भने उहाँ येशूले दिनुहुने एउटा त एउटा केही काम गर्नुहुन्छ जसले गर्दाखेरि येशूलाई उम्किने बाटो छैन। हैन, यो गलत अवस्थामा समातिएको स्त्रीलाई हामीले लिएर आएका छौँ, सबै साँचो हो, गवाहीहरू पनि छ, सबै कुराहरू छ। अब येशूले ढुङ्गाले हान भन्यो भने पनि हामीले राजालाई कुरा लाउँछौँ, नहान भन्यो भने चाहिँ व्यवस्था अनुसार हो भनेर चाहिँ यसलाई फसाउँछौँ भनेर उनीहरू बसिरहेका थिए। अनि धर्मी मानिसहरू आजको समयका बाइबल विद्वानहरू जस्तै छन्। उनीहरूलाई यो स्त्रीको पाप, उनको आत्मा र उनको अनन्त गन्तव्यको बारेमा चिन्ता छैन। यो स्त्री मर्दैछ, यसलाई छुटकारा चाहिन्छ, यो स्त्रीलाई हामीले परिवर्तनको लागि केही कुराहरू गर्नुपर्छ भन्ने बारेमा कुनै पनि चिन्ता छैन। तर उनीहरूलाई आफ्नो धार्मिकताको ब्रान्डलाई मात्र ख्याल गरेका थिए। धार्मिकताले वचनले चाहिँ यो भनेको छ मात्रै भन्ने कुराहरूलाई उनीहरूले राखेका थिए र कुरा फेरिएको छैन। त्यति बेलाको फरिसी र अहिलेका फरिसीहरू पनि उस्तै छन्। तर म तपाईँलाई भन्न चाहन्छु, कतिपय अवस्थामा यस्ता फरिसीहरूको कारणले गर्दाखेरि तपाईँहरूको जीवन पनि तितोपन भएको हुन सक्दछ। कतिले आफ्नो धार्मिकताको ब्रान्डलाई बोकेर हिँड्दै गर्दाखेरि तपाईँको आत्मा, तपाईँको इमोसन, तपाईँको भावनालाई पनि मान्छेहरूले नबुझेको हुन सक्दछ। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, येशूको सामु आउनुहोस्, जसले तपाईँलाई सबै कुराहरू ठिक पार्नुहुन्छ। आमेन, आमेन। अनि एउटा समस्या के छ भन्दै गर्दाखेरि चाहिँ तिनीहरूको योजनाहरू सायद विगतमा साधारण मानिसहरूसँग सफल भएको हुन सक्दछ। उनीहरूले विगतमा यस्ता आरोप प्रत्यारोपहरूलाई उनीहरूले खेल्दै यस्ता कुराहरू गर्दै आएका हुन सक्दछ। तर अहिले चाहिँ तिनीहरूले येशू ख्रीष्टसँग न्यु खोजिरहेका थिए। तर येशूले के गर्नुभएको छ? उनीहरूको नियम र उनीहरूको चलनलाई इन्कार गर्नुभयो। जब तिनीहरूले येशूलाई आफ्नो योजनाभित्र जबरजस्ती भन्नुहोस् कि प्रभु भन्नुहोस् भन्दै गर्दाखेरि येशूले कसरी जवाफ दिनुभएको छ हामीले ध्यान दिउँ त। पद 6 ले भन्दछ, येशूले तिनीहरूलाई व्यवस्था गर्नुभयो भन्नुभएको छ। आमेन। हेर्नुहोस्, तिनीहरू प्रभुसँग कुरा गर्दै थिए। येशूले के गर्नुभयो? तिनीहरूलाई इन्कार गर्नुभयो, तिनीहरूलाई व्यवस्था गरिदिनु भयो अनि उहाँले घुँडा टेकेर भुइँमा लेख्नुभयो। वास्तवमा तिनीहरू एउटा सानो विचारका, सानो दिमागका मानिसहरूलाई र पापीहरूप्रति प्रेम नभएको कारणले गर्दाखेरि उनीहरूलाई मतलबै गर्नु भएन। यदि तपाईँहरूसँग पनि कोही मानिसहरू छन् जसले चाहिँ है एउटा सानो विचार बोकेर हिँडेका छन्, पापीप्रतिको प्रेम छैन, पापीहरूप्रतिको एउटा हुन्छ नि वास्ता छैन भनेदेखि चाहिँ तपाईँहरूले पनि गर्नुपर्ने कुरा के हो? उनीहरूलाई व्यवस्था गरिदिनुहोस्। त्यो सम्बन्धमा तपाईँ नरहनुहोस्, होइन भने तपाईँलाई पनि तिनीहरूले आफू जस्तै तपाईँहरूलाई तिनीहरूले बनाउँदछन्। अनि येशूले मतलब गर्नु भएन, तर के गर्नुभयो? येशूले बस्नुभयो अनि भुइँमा लेख्न थाल्नु भएको छ। आज धेरै मानिसहरूले यो सोच्दछन्, यो खण्डलाई अध्ययन गर्दै गर्दाखेरि, उनीहरूले मनन गर्दै गर्दाखेरि येशूले वास्तवमा त्यस्तो के लेख्नुभयो, येशूले वास्तवमा त्यस्तो के लेख्नुभयो भन्ने कुराहरूले चाहिँ मान्छेहरू अहिले पनि सोच गरिरहेका हुन्छन्। कहिलेकाहीँ मेरो पनि सोच आउँदछ, तर मेरो सोच मात्र नभइकन सायद येशूले यो लेख्नुभयो होला भन्ने कति कति मान्छेहरूको विचारहरूलाई र मेरो कन्सेप्टहरूलाई पनि मैले यहाँ लिएर आएको छु। कतिपय अवस्थामा सायद यहाँ येशूले लेख्नुभएको हुन सक्दछ कि 10 आज्ञा लेख्न सक्नुभएको हुन सक्दछ। बुझ्दै हुनुहुन्छ? त्यहाँ व्यभिचार नगर्नु भन्ने आज्ञा पनि छ, तर अर्को कुरा चाहिँ त्यहाँ थुप्रै छ, बुबा आमाको आज्ञा पालन गर्नु, झुटो गवाही नदिनु भन्ने कुराहरू छ, जसले गर्दै गर्दाखेरि सायद उनीहरूको हृदय परिवर्तन हुन सक्छ भन्ने हिसाबले पनि यसले लेख्नुभयो होला। केही कुरा बताउँदै खोज्दै हुनुहुन्थ्यो होला। पहिला अरूलाई जाँच्नुभन्दा अगाडि तिमी आफूले आफूलाई जाँच भन्ने कुरालाई बताउनको लागि 10 आज्ञा लेख्नुभएको थियो होला। सायद हुनसक्छ व्यवस्था 22:22 लेख्नुभयो होला, जहाँ यसरी लेखिएको थियो, कोही पुरुष अर्काकी पत्नीसँग सम्भोग गरिरहेको फेला पर्यो भने त्यससँग सुत्ने त्यो पुरुष र स्त्री, त्यो स्त्री दुवैलाई मार्नुपर्छ, तिमीहरूले इजरायलबाट यस्तो खराबी हटाउनुपर्छ भन्दै गर्दाखेरि त्यहाँ स्त्री मात्र आएको कारणले उनीहरूले त्यो छोरा मान्छेलाई छोडेको कारणले गर्दाखेरि चाहिँ व्यवस्था 22:22 लेखिराख्नु भएको थियो कि सायद येशूले चाहिँ क्षमा भन्ने शब्दलाई लेख्नु भएको थियो कि होइन, क्षमा भन्ने शब्द लेख्नु भएको थियो, या सायद उहाँले भजन सङ्ग्रह 53:3 लेख्नु भएको थियो, जहाँ यसरी लेखिएको छ, सब मानिसहरू भड्किगएका छन्, तिनीहरू एकैसाथ भ्रष्ट भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। सायद येशूले यो कुराहरू लेख्दै हुनुहुन्थ्यो कि। तर येशूले जे लेख्नु भए तापनि एउटा कुरा चाहिँ यो पक्का छ कि यो सबै कुराले चाहिँ यो मानिसहरूको ध्यानलाई उहाँतिर खिच्यो है त। अनि अर्को कुरा चाहिँ येशूलाई यो कुरा थाहा छ, मानिसहरूको हृदयमा कसरी कुरा गर्ने भन्ने कुरा येशूलाई थाहा छ। अनि पददेखि पद 7 र 7, 8, 9 हामी हेर्छौँ भने वास्तवमा येशूले तिनीहरूको पनि हृदयको सत्यतालाई पर्दाफास गर्नुभएको छ र येशूले भन्नुभएको छ, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस् भन्नुभएको छ। वास्तवमा येशूले सबै न्यायकर्ताहरू पाप रहित होस् भन्न खोज्नु भएको होइन, किन भन्दाखेरि संसारमा यति धेरै छन् जसले गलत कामहरू गरेका छन्, अनि न्यायको सिंहासनमा बस्नेहरू मान्छेहरू जसले वकिलहरू छन्, बुझ्दै हुनुहुन्छ, न्यायाधीशहरू छन्, उनीहरूले पनि त अब तपाईँ पनि त पापी त हो नि भनेर भन्न थाल्यो भने काम छैन। तर भन्न खोजेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ जो पाप त्यो अवस्थामा त्यो भिडमा जो पाप रहित छ, जो व्यभिचारको पापबाट मुक्त छ, त्यसले चाहिँ यो स्त्रीलाई पहिले ढुङ्गा हानोस् भन्न खोज्नु भएको। बुझ्दै हुनुहुन्छ? त्यहाँ जति पनि छ त्यो यहाँ चाहिँ को छ जसले व्यभिचारको पाप गरेको छैन, त्यसले चाहिँ ढुङ्गा हानोस् भन्न खोज्नु भएको हुन सक्दछ। वास्तवमा व्यभिचार दिमागबाट, हृदयबाट पनि हुन्छ, जसरी शारीरिक रूपमा पनि हुँदछ। त्यही भएर येशूले के भन्नुभएको छ, यदि कसैले स्त्रीलाई अथवा पुरुषले स्त्रीलाई, स्त्रीले पुरुषलाई कामवासनाको रूपमा हेर्दछ भने पनि त्यो के, त्यसले के गरेको छ, अगाडि नै अलरेडी नै उसले हृदयमा अथवा विचारमा व्यभिचार गरेको छ भनेर येशूले भन्नुभएको छ। ऊ पनि त्यत्तिकै दोषी छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि जब मानिसहरूले यो कुरा बुझे कि उनीहरू पाप रहित छैनन् भन्ने कुरालाई जब उनीहरूले बुझे, अब त्यहाँ चाहिँ हो हल्ला बन्द हुँदैछ। हो हल्ला चाहिँ के हुँदैछ? बन्द हुँदैछ। त्यहाँ चाहिँ हो हल्ला कम्ती हुँदै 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 हुँदैछ। अब त्यहाँ चाहिँ एउटा मात्र सुन्न सकिने आवाज भनेको के हो? एउटा ढुङ्गा खस्दै गरेको आवाज हो र अर्को चाहिँ जुत्ता चप्पल सर्किँदै गरेको, मान्छेहरू फर्किँदै गरेको आवाजहरू नै हो। तिनीहरूले त्यो स्त्रीलाई येशूको अगाडि दोष ल्याउन ल्याए। वास्तवमा ती मानिसहरू आफै दोषी भएर घर फर्के। आमेन। बुझ्दै हुनुहुन्छ? ती व्यक्तिहरू आफूले आफूलाई धर्मी भनेर येशूको सामुन्ने त्यो स्त्रीलाई लिएर आए। वास्तवमा अब के भएको छ, तिनीहरू फर्किँदै गर्दै गर्दाखेरि चाहिँ अब ती भिड पनि येशूको अगाडि र त्यो स्त्रीको अगाडि पनि उनीहरू दोषी नै भइरहेका थिए, देखिरहेका थिए। तर एउटा सबैभन्दा असल कुरा, सबैभन्दा राम्रो कुरा यो हो कि उनीहरूले आफूले आफूलाई पनि, आफू पनि पापको बन्धनमा छु भन्ने कुरालाई देखे, त्यो महसुस गरे। कतिलाई चाहिँ त्यो महसुस पनि हुँदैन, तर यिनीहरूले चाहिँ त्यो महसुस गरे। अनि वास्तवमा यो सबैको लागि तितो सत्य कुरा नै यही हो कि हामी कोही पनि, कोही पनि, कोही पनि के छैनौँ, पूर्ण रूपमा धर्मी पवित्र छैनौँ। अनि हामीलाई हरेक दिन येशू ख्रीष्टको अनुग्रह चाहिन्छ। आमेन। अब यिनीहरूले के गर्न छोडे भन्दै गर्दाखेरि अब यो स्त्रीलाई मार्नुपर्छ भन्ने कुराहरूलाई यसको माग गर्न उनीहरूले चाहिँ छोडेका छन्। अनि वास्तवमा म तपाईँहरूले यो बुझेको म चाहन्छु कि वास्तवमै हामी जे छौँ त्यो स्वीकार गर्न हामीलाई कठिन हुन्छ। जब तपाईँ र म आफूलाई पापी भएको देख्छौँ तब तपाईँले र मैले गर्नुपर्ने एउटै कुरा के हो भन्दाखेरि येशू ख्रीष्टकोमा आउनु हो। किन भन्दाखेरि उहाँ मात्र एक हुनुहुन्छ जसले मानिसको पापलाई समाधान गर्न सक्नुहुन्छ र छुटकारा दिन सक्नुहुन्छ। आमेन। हेर्नुहोस्, दमस्कसको बाटोमा प्रेरित पाउल गइरहेका थिए क्रिस्चियनहरूलाई मार्नको लागि, उनीहरूलाई सताउनको लागि। उनले त्यो कुरालाई प्राप्त गरेर फर्किँदै गर्दाखेरि वास्तवमा नाश हुन लागेको यो पावललाई पनि प्रभु येशूको अनुग्रहको कारणले प्रभुले यो पावललाई भेट्नुभयो र यसको जीवनलाई परिवर्तन गरिदिनु भयो। येशूले कोही पनि नाश नहोस् भन्ने चाहनुहुन्छ, कोही पनि नरकमा नजाओस् भन्ने उहाँले चाहनुहुन्छ। अनि येशूले उसलाई पूर्ण यो स्त्रीलाई पनि के गर्नुभएको छ, पूर्ण रूपमा उद्धार गरिदिनु भएको छ। अनि हेर्नुहोस्, अब येशूले यो स्त्रीलाई भेट गर्नुभएको छ। जब अन्तिम ढुङ्गा मन्दिरको आँगनमा झरेको छ, किनकि यो मन्दिरमा भएको घटना हो, मन्दिरको आँगनमा झरेको छ, तब मात्र येशू उठ्नुभयो र त्यस स्त्रीलाई चाहिँ उहाँले के गर्नुभएको छ, भेट गर्नुभएको छ। जब उहाँ चाहिँ त्यो स्त्रीको सामु उभिनुभयो हैन, अनि म तपाईँलाई बताउन चाहन्छु, यो संसारले हामी सबै मानिसहरूले बुझेको म चाहन्छु कि येशू मात्र पहिलो ढुङ्गा उठाउने व्यक्ति हुनुहुन्छ र ढुङ्गाले हानेर मार्नको लागि योग्यको व्यक्ति चाहिँ केवल येशू हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यहाँ येशू बाहेक अरू कोही पनि धर्मी छैन अनि येशू मात्र त्यो योग्यको व्यक्ति हुनुहुन्छ। तर वास्तवमा अब यो स्त्रीले अब अन्तिम न्यायकर्ताको सामना गरिरहेकी छिन्। हरेक मानिसहरूले अन्तिम न्यायकर्ता येशूको सामना गर्नै पर्दछ। अनि यो स्त्री पनि के गरिरहेकी छिन्, अन्तिम न्यायकर्ताको अगाडि आइरहेकी छिन्। अनि उनी आफ्नो जीवनमा यस्तो अवस्थामा पुगिन् जहाँ केवल येशू र यो स्त्री मात्र छन्, दुईजना मात्र छन्, उनीहरू आम्ने सामने छन्। हरेकले येशूको आम्ने सामने चाहिँ गर्नुपर्दछ। आमेन। तर अर्को कुरा के छ है, उहाँले चाहिँ वास्तवमा हरेकको जीवनमा येशूसँग आउने मौका चाहिँ येशूले दिनुहुन्छ। मानिसहरूलाई सुसमाचार पठाएर, प्रचारकहरू पठाएर येशूसँग आउने मौका चाहिँ उहाँले दिइराख्नु भएको छ। अनि उहाँले हामीलाई पनि त्यो मौका दिनुभएको छ। तर तपाईँले र मैले यो मौकालाई कसरी प्रयोग गरिरहेका छौँ येशूको सामु आउने कुराको लागि?
त्यस कारणले गर्दाखेरि यो व्यक्तिगत कुरा हो। अब तपाईँको र मेरो व्यवहार कस्तो छ येशूसँग, त्यो कुरा चाहिँ एकदमै मुख्य कुरा हो। हुन त आम्ने सामने त अब अरू फरिसीहरू पनि भएका थिए, तर उनीहरूको हृदयको व्यवहार ठिक थिएन। तर तपाईँ र म पनि कस्तो अवस्थामा येशूको उपस्थितिमा आइरहेका छौँ है त। तर येशूले यो स्त्रीलाई के गर्नुभएको हामी देख्छौँ, क्षमा दिनुभएको कुरालाई देख्छौँ। अनि ढुङ्गा हान्न एकमात्र योग्य व्यक्तिले वास्तवमा ढुङ्गा हान्नलाई अस्वीकार गर्नुभयो। येशूले उनलाई अनुग्रहको आधारमा व्यवहार गर्नुभयो, व्यवस्थाको आधारमा होइन, तर के को आधारमा, अनुग्रहको आधारमा चाहिँ व्यवहार गर्नुभएको छ। धार्मिक मानिसहरूले उनको निन्दा गरे र उनी मर्नु नै उचित हो भनी ठाने, तथापि येशूले त्यस स्त्रीलाई आफ्नो प्रेमको योग्य र उद्धारको योग्यको व्यक्तिको रूपमा येशूले देख्नुभयो। जब उनी येशूकहाँ आइन् अनि उनले वास्तवमा भन्ने भने उनले आफ्नो जीवनमा अब नयाँ प्रभु पाएकी छिन्। आमेन। अनि उनले भनेकी छिन्, येशूलाई प्रभु भनेर उनले स्वीकार गरेकी छिन्। अनि उनले भनेका छन्, येशूले सोध्दै गर्दाखेरि कसैले तिमीलाई ढुङ्गा हानेन भन्दै गर्दाखेरि अनि प्रभु कसैले हानेन भन्नुभएको छ। हेर्नुहोस् त, त्यसले भनी प्रभु कसैले दिएन भनेको छ। अनि यो प्रभु, जब उनले यो प्रभु भन्ने शब्द चलाइन् नि, प्रभु भनेर उनले पुकार गरिन् नि, उनको मुखबाट निस्क्यो नि, अनि उनको उद्धार भयो। धर्मशास्त्र बाइबलले भन्दछ होइन, बाइबलले के भन्दछ रोमी 9:10 ले, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। आमेन। अनि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ भनेर पनि धर्मशास्त्रले हामीलाई बताउँदछ। अनि उद्धार पाउनलाई यो बाहेक अरू कुनै सजिलो उपाय छैन। उहाँलाई प्रभु भनेर हाम्रो मुखको स्वीकार र हृदयको विश्वास छ भनेदेखि चाहिँ हामीले उद्धार पाउँदछौँ। अनि म तपाईँलाई यहाँ जसले येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छैन, म तपाईँलाई यो चुनौती दिन चाहन्छु कि तपाईँले यो विश्वासको कदमलाई चाल्नु भएको छ? के तपाईँले येशूलाई प्रभु भनेर प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छ? यदि छैन भने यो कदमलाई तपाईँले चाल्नुहोस्, किनकि उद्धार पाउनलाई यो संसारमा येशू नबाहेक अरू कुनै नाउँ दिएको छैन र येशू ख्रीष्ट मात्र त्यसो व्यक्ति हुनुहुन्छ जसले हाम्रो सबै अधर्मबाट हामीलाई पूर्ण रूपमा शुद्ध पार्नुहुँदछ। आमेन। ओके, अर्को कुरा चाहिँ वास्तवमा प्रकाश 22:7 भन्दछ, पवित्र आत्मा र दुलही भन्नुहुन्छ आउनुहोस्, जसले सुन्छ त्यसले भनोस् आउनुहोस्, जो तिर्काउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्। कुनै मोल चुकाउनु पर्दैन, कुनै विधि विधान छैन, तर तपाईँको हृदयको विश्वास र मुखको स्वीकारले केवल उद्धार अनि मुक्ति पाउन सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यूहन्ना 3:16 पनि भनेको छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले तपाईँलाई र मलाई जीवन दिन यो संसारमा आउनुभएको। जब तपाईँ र म जसले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, येशूलाई विश्वास प्रभु भनेर तपाईँ विश्वासको लागि येशूको सामु आउनुहुन्छ भने उहाँले तपाईँलाई र मलाई कुनै पनि रीतिले छोड्नु हुँदैन। किनकि यूहन्ना 6:37 येशू आफैले पनि भन्नुभएको छ, पिताले मलाई दिनुहुने सबै मकहाँ आउनेछन् र मकहाँ आउनेलाई कुनै पनि रीतिले म त्याग्ने छैन। सायद यो संसारमा मात्र किन नहोस्, तपाईँको यो संसार पछिको जीवनमा पनि उहाँले तपाईँलाई र मलाई कहिले पनि त्याग्नुहुन्न। हालेलुया। अनि अर्को कुरा, तपाईँको र मेरो हरेक पापहरूलाई उहाँले छुटकारा दिनुहुन्छ। उहाँले तपाईँलाई र मलाई स्वतन्त्र तुल्याउनुहुन्छ र उहाँले हामीलाई दण्डबाट छुटाउनुहुन्छ। किनकि रोमी 8:1 भन्दछ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। आमेन। अनि अर्को कुरा चाहिँ फेरि यसरी लेखिएको छ, पहिलो कोरिन्थी 6:9-11 अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरको आत्माद्वारा निर्दोष ठहराइयौ। आमेन। जब हामी पनि यस्तै पापहरूमा डुबिरहेको अवस्थामा येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, येशूलाई प्रभु भनेर स्वीकार गर्यौँ, अनि पवित्र आत्मा हामीमा बास गर्नुभयो र उहाँद्वारा नै हामी सबै के भयौँ? शुद्ध पारियौँ। त्यस कारणले गर्दाखेरि अब हामी परमेश्वरका सन्तान भएका छौँ। म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, जसले येशूलाई विश्वास गर्नुभएको छैन, ग्रहण गर्नुभएको छैन, येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस् र आजदेखि तपाईँ परमेश्वरको सन्तान कहलाइनु हुनेछ र तपाईँको साथमा प्रभु सधैँ साथमा रहनुहुनेछ र तपाईँलाई कहिले पनि छोड्नुहुने छैन। अनि हेर्नुहोस् त, तपाईँले कल्पना गर्नुहोस् त, यो स्त्रीले चाहिँ स्वतन्त्र भएर उनले फेरि विवाह गरिन् होला, बच्चाहरू जन्माइन् होला। वास्तवमा उनले कहिले पनि यदि येशूलाई नभेटेको भए, नपाएको भए उनको जीवन पापमै मर्ने थियो। तर प्रभुले के गर्नुभयो? स्वतन्त्र तुल्याउनु भयो। आमेन। वास्तवमा हरेक मानिसहरू, जो मानिसहरू येशूकोमा आउँदछ हैन, उनीहरूलाई चाहिँ वास्तवमा जो पापी छ, जो टुटेको छ, जस्तोसुकै अवस्थामा पनि मानिसहरू येशूको सामुमा आउँछ भने येशूले तिनीहरूलाई एउटा काम लाग्ने रूपको भाँडोको रूपमा पुनर्स्थापित गर्नुहुन्छ। आमेन। अनि अर्को कुरा चाहिँ वास्तवमा जो मुक्तिको लागि येशूका आउँछन् उनीहरू प्रत्येकले पुनर्स्थापित हैन भएको, उनीहरूको जीवनमा चाहिँ केही नयाँ काम भएको उनीहरूले चाहिँ महसुस गर्दछन्। किनकि दोस्रो कोरिन्थी 5:17 भनेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ नयाँ आएको छ भनेको छ। अनि उहाँले तपाईँलाई र मलाई अनन्तको जीवन, एउटा नयाँ जीवन, एउटा फेरि हुन्छ नि एउटा नयाँ भर्खरै जन्मेको बालक जस्तो तपाईँलाई र मलाई बनाउनुहुन्छ। यदि तपाईँ र म ख्रीष्टमा छौँ भने म तपाईँलाई यो उत्साह दिन चाहन्छु, भर्खरै जन्मेको बालकलाई हामी कति प्रेम गर्दछौँ, बुझ्दै हुनुहुन्छ? अनि ऊ हरेक दिन हाम्रो लागि के हुन्छ? नयाँ नै हुँदछ। अनि आज परमेश्वरको दृष्टिमा पनि तपाईँ र म पनि हरेक दिन नयाँ गरी जन्मिएको बालकको रूपमा उहाँले तपाईँलाई र मलाई हेर्नुहुन्छ। आमेन। अनि याद गर्नुहोस्, जब यो स्त्रीले येशू ख्रीष्टलाई प्रभु भनेकी छिन्, हैन, ग्रहण गरेकी छिन्, येशूले यो स्त्रीलाई के भन्नुभएको छ नोट गर्नुहोस् त, पद 10मा ए नारी भन्ने शब्दलाई उहाँले चलाउनु भएको छ। हेर्नुहोस् त, येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो ए नारी भन्ने शब्दलाई उहाँले के गर्नुभएको छ? चलाउनु भएको छ। अनि यो यूहन्नाको पुस्तकमा, यो यूहन्नाको सुसमाचारको पुस्तकमा चाहिँ दुई पटक मात्र नारी भन्ने शब्द चलाइएको छ। बुझ्दै हुनुहुन्छ? सायद यो तिनचोटि योसँग तिनचोटि चलाइएको छ। त्यो के हो भन्दै गर्दाखेरि एउटा अध्याय 2मा उहाँले आफ्नो आमा मरियमलाई ए नारी भन्नुभएको छ र उहाँ क्रुसमा मर्ने बेलामा ए नारी हेर तिम्रो छोरा भनेर के अरे यूहन्नालाई देखाउँदै गर्दाखेरि ए नारी भन्ने शब्दलाई उहाँले प्रयोग गर्नुभएको छ। र अनि अर्को चाहिँ यो स्त्रीलाई उहाँले हैन ए नारी भन्ने शब्द चलाउनु भएको छ। वास्तवमा उहाँले सम्मानको योग्यको एउटा शब्द चलाउनु भयो, ए नारी। वास्तवमा यो संसारको लागि काम नलाग्ने हो, व्यभिचारी हो, दुष्ट हो, तर यो स्त्रीलाई उहाँले ग्रहण गरेर ए नारी भनेर एउटा वास्तवमा येशूको दृष्टिकोणै फरक छ, हेर्ने दृष्टिकोण। अनि उहाँले चाहिँ ए नारी भनेर उहाँले सम्मानको शब्दलाई प्रयोग गर्नुभएको छ। जब तपाईँ र म येशूको सामु आउँदछौँ, येशूले है धार्मिकताको ब्रान्डको चस्मा लाएर उहाँले हेर्नुहुन्न, तर अनुग्रह, प्रेम, दया है तपाईँको र मेरो जीवनमा परिवर्तन भएको देख्ने कुरा लगाएर उहाँले ए नारी भन्नुहुन्छ। आमेन। ए छोरा, ए छोरी भन्ने शब्दहरूलाई चलाउनुहुन्छ। अनि जब येशूले हराएका पापीहरूलाई है पापमा मर्दै गरेका मानिसहरूलाई देख्नुहुन्छ, अनि उहाँले चाहिँ उनीहरूको जीवनमा सम्भावना देख्नुहुन्छ। अनि आज हाम्रो मण्डलीले पनि जब हराएको पापी मानिसहरूलाई देख्दछौँ, उनीहरूको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरालाई देख्नुपर्दछ। आमेन। अनि जसरी येशूले यो स्त्रीमा पनि देख्नुभयो है। अनि अर्को कुरा चाहिँ आज हाम्रो जीवन जस्तो भए तापनि यदि तपाईँ र म येशूकोमा आउँछौँ भने उहाँले हाम्रो जीवनलाई नयाँ तुल्याउनुहुन्छ। अनि उदाहरणको लागि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अन्तिममा हामी भागमा आएको छौँ। यो एउटा क्यालेब योङ भन्ने एउटा मान्छे थियो। त्यो मान्छे चाहिँ वास्तवमा अमेरिकाको केन्टुकी भन्ने राज्यमा उनी बस्थे। अनि त्यो केन्टुकी भन्ने राज्यमा एउटा मान्छे रहेछ जो चाहिँ आजीवन जेलको सजाय भोगिरहेको थियो है। त्यो मान्छे चाहिँ मृत्युदण्ड पाएको, जहिले पनि अब यो चाहिँ मान्छे चाहिँ जन्मकैद पाएको भनौँ न, जन्मकैद पाएको मान्छे थियो। अनि त्यसपछि यो क्यालेब योङ भन्ने मान्छेले चाहिँ के सोच्यो भने यो मान्छेलाई चाहिँ एकदमै ठुलो दण्ड नै भयो, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो मान्छेलाई चाहिँ निकाल्नु पर्दछ भन्ने हिसाबले गयो गभर्मेन्टसँग, के अरे गभर्नरसँग उसले गएर कुरा गर्यो। अनि उसँग क्षमाको अनुमति पत्र पनि उसले मागेर लिएर आयो। अनि उसँग अधिकार पत्र उसले बोकेर आयो। अब म त्यो मान्छेलाई गएर के गर्नेछु, छुटकारा दिनेछु, अनि यो मान्छेलाई चाहिँ म निकाल्नेछु, यो मान्छेको एउटा नयाँ जीवन होस् भन्ने हिसाबले अनि आयो। अनि आइसकेपछि ऊ जेलमा गयो, जेलसँग अनुमति मागेर जेलभित्र पस्यो। ऊ आफै पनि एउटा कैदी जस्तो भएर उसलाई क्षमाको विषयको कुरा नगरिकन सिधै गयो। अनि सिधै गएर उसलाई सोध्यो, यदि तिमी यो ठाउँबाट रिहा भयौ भने, तिमी यो ठाउँबाट निस्क्यौ भने तिमी के गर्नेछौ भनेर त्यो क्यालेब योङ भन्ने मान्छेले सोध्यो। अनि त्यो जुन कैदी थियो, जो अब आजीवन मर्नको लागि जेलमा बसेको मानिस थियो, त्यो व्यक्ति चाहिँ के भयो, एकदमै रिसाएर क्रोधित भएर उसले के भन्यो भने, मलाई सजाय दिने त्यो न्यायाधीशलाई, मलाई दुःख दिने त्यो वकिललाई र मेरो विरुद्धमा जसले गवाही दिएको छ, बयान दिएको छ, ती सबै साक्षीहरूलाई मैले गोली ठोक्छु भने। बुझ्दै हुनुहुन्छ? अनि त्यसपछि ओहो, यो मान्छेको चाहिँ परिवर्तन भएन छ भनेर बाहिर निस्केछ क्यालेब योङ भन्ने मान्छे। अनि त्यसपछि यो व्यक्तिलाई क्षमाको बारेमा केही पनि भनेन, मैले तिम्रो लागि यो ल्याएको छु, तिमी राम्रोसँग जिउनु, केही पनि भनेन। तर उसको त्यो विचारलाई त्यो बुझेर ऊ बाहिर आयो, ल्याएको क्षमापत्र च्यातेर फ्यालिदियो।
वास्तवमा येशूले पापीहरूलाई क्षमा दिनुहुन्छ ताकि उनीहरू पापमा हैन जीवनमा फेरि त्यो पुरानो अवस्थामा नजिउन् भनेर उहाँले सधैँको लागि परिवर्तन गर्नुहुन्छ है। अनि उनीहरूलाई क्षमा दिन चाहनुहुन्छ। उहाँले तपाईँलाई र मलाई बचाउनुहुन्छ र तपाईँलाई र मलाई पापमा छोड्नुहुन्न है। तर के हो भन्दै गर्दाखेरि उहाँले दिनुहुने क्षमा चाहिँ के हो, हामी फेरि पापमा नफसोस्, फेरि त्यो अन्धकारको कुराहरूमा नजाओस् भनेर पाप क्षमा दिने हो। तर तपाईँको र मेरो व्यवहार कस्तो छ? फेरि यो स्त्रीले फेरि कहिल्यै पनि पाप गर्यो भनेर लेखेको पनि छैन। यो स्त्रीको जीवन परिवर्तन भएको छ। अनि यो चेलाहरूले लेखेको विशेष गरिकन यो यूहन्नाले चाहिँ पछि लेखेका हुन्। सायद त्यो परिवर्तन नभएको भए यूहन्नाले यो पत्रलाई उनले यो घटनालाई उनले यहाँ लेख्ने थिएनन्, बाइबलमा लेख्ने थिएनन्। बुझ्दै हुनुहुन्छ? कति कति मान्छेहरू गवाही बाँड्न जान्छ अगाडि, हो प्रभुले मलाई यो गर्नुभयो त्यो गर्नुभयो, 5 वर्षपछि हेऱ्यो फेरि त्यही ठाउँमा देखिन्छ होइन। त्यस्तो हुनु भएन। हाम्रो गवाही चाहिँ सधैँ एउटै हुनुपर्दछ। आमेन। प्रभुले मलाई क्षमा दिनुभयो, अब प्रभु मेरो जीवनको मालिक हुनुहुन्छ, उहाँ बाहेक मेरो अरू कोही पनि छैन भनेर तपाईँ र म उहाँको सामु आउनुपर्दछ। अनि अर्को कुरा चाहिँ रोमी 6:14 भन्दछ, अब पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अर्थात् येशूको अधीनमा छौ। आमेन। पवित्र आत्माको अधीनमा छौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म कसको अधीनमा छौँ भन्ने कुरा पनि देख्नु पर्दछ। मैले भन्ने कुरा यही हो कि धेरैले क्रुसमा मरेको येशूलाई मात्र देखे, त्यस कारणले गर्दाखेरि क्रुसमा जाने बित्तिकै पापको क्षमा पाउँछौँ भन्ने भयो। मान्छेहरूले गलत काम गर्ने, त्यसपछि फेरि पश्चाताप गर्ने, फेरि मिस्टेक गर्ने, फेरि पश्चाताप गर्ने मात्र भयो। तर हामीले चाहिँ येशूलाई चाहिँ मृत्युबाट बौरी भएको येशूलाई देख्नुपर्दछ। आमेन। अनि उहाँ चाहिँ मृत्युलाई जित्नुभयो, उहाँ मेरो प्रभु हुनुहुन्छ, मेरो मालिक हुनुहुन्छ, म उहाँको लागि जिउँछु, उहाँको लागि मर्छु भनेर चाहिँ तपाईँ र मैले निर्णय गरेर जिउनु पर्दछ। र अन्तिममा म तपाईँलाई यो बताउन चाहन्छु, हुनसक्छ त्यो स्त्री जस्तै होइन हाम्रो जीवन पनि पापद्वारा बर्बाद भएको हुन सक्दछ। यदि सायद तपाईँलाई धार्मिक मानिसहरूले चोट पुर्याएका हुन सक्छन्, हुनसक्छ तपाईँ एक दयालु उद्धारकर्ताको खोजी गर्दै हुनुहुन्छ जसले सबै कुरा ठिक गर्दछ। म तपाईँलाई येशू कहाँ आउने निमन्त्रणा गर्न चाहन्छु, किन भन्दाखेरि येशूले नै तपाईँको ख्याल राख्नुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ, तपाईँलाई बचाउनुहुन्छ र तपाईँलाई तपाईँको पापको बन्धनबाट छुटकारा दिएर फेरि तपाईँलाई काम लाग्ने भाँडाको रूपमा स्थापित गर्नुहुन्छ। आमेन, आमेन, हालेलुया। आउनुहोस्, म वचनको लागि छोटो प्रार्थना गर्नेछु।